को मिडिया सेन्टरमा हार्दिक स्वागत छ र आज नियमित रूपमा हरेक दिन हामीले प्रेस ब्रिफिङ गर्दै आइरहेका छौँ र सबै साथीहरूले सहयोग गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सबैभन्दा पहिले। र आजको यस प्रेस ब्रिफिङमा आजको हाम्रो विशेष महाधिवेशनका प्रचार प्रसार समितिका संयोजक आदरणीय सुभाष पोखरेल हुनुहुन्छ। त्यसै गरी विशेष महाधिवेशन सचिवालय संयोजक मनोज मणि आचार्य दाजु हुनुहुन्छ। त्यसै गरी वरिष्ठ पत्रकार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष आदरणीय विष्णु निष्ठुरी दाई पनि हामीसँग हुनुहुन्छ भने वरिष्ठ पत्रकार दामोदर दवाडीज्यू लगायत अरू धेरै पत्रकार साथीहरू, सिनियर व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। र हामी आज उत्साहका साथ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको दोस्रो दिन भर्खरै मात्र बन्द सत्र सम्पन्न भएर केही यहाँहरूलाई जानकारी गराउन उपस्थित भएका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
आजको सम्पूर्ण विवरणहरू जानकारी गराइदिनका लागि आजको नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको प्रचार प्रसार समितिका संयोजक आदरणीय सुभाष पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय विष्णु दाई, प्रेस हाम्रो मिडिया सेन्टरको संयोजकज्यू अनि दामोदर दाई, मनोजजी, पत्रकार साथीहरू, सबैभन्दा पहिले त म नेपाली प्रेस जगतलाई, पत्रकार जगतलाई आभार व्यक्त गर्छु। तपाईहरूले पार्टीको आन्तरिक लोकतन्त्रलाई जसरी आम जनताको सरकारको विषयमा र मुद्दा मात्रै बनाउनु भएको छैन, आम जनतासँग यो एउटा विश्वासको कडीको रूपमा पनि तपाईहरूले काम गरिदिनु भएको छ। वास्तवमै पार्टीहरू कसरी रूपान्तरित हुनुपर्छ, पार्टीहरू रूपान्तरित भएन भने के हुन्छ, यो पार्टी सदस्यको मात्रै मुद्दा हो कि नागरिकको पनि मुद्दा हो भन्ने विषयमा आज एउटा ठुलो बहस पैरवी गराउने काम तपाईहरूबाट भएको छ। म इतिहासको यो घटनालाई इतिहासकै बीचमा इतिहासकारहरूको जिम्मा छोडेर म यति भनौँ, अब नेपालको आन्तरिक लोकतन्त्र पार्टीको मात्रै, पार्टी नेताको मात्रै अब रहेन, यो आम जनता र नागरिकको पनि रह्यो। र अब नेता ठिक नहुँदाखेरि त्यो नेतालाई त भोट नदिने, तिमीहरूलाई पनि भोट दिँदैनौ वडामा भन्ने कुराको बहस अब चल्छ। त्यसो हुनाले यो जुन गुण लगाउनु भएको छ, यो गुण हामी काङ्ग्रेस पार्टीलाई मात्रै होइन, लोकतन्त्रप्रतिको ठुलो गुण हो भन्ने ठान्छु। हामीले आज यहाँहरूलाई अरू साथीहरूले पनि भन्नुभएको होला आधिकारिक रूपमा, हिजो हामीले सङ्ख्या, तपाईँहरूलाई सङ्ख्यै चाहिन्छ नि त, फेरि लामो मेरो भाषण चाहिँदैन, तपाईँहरूलाई त बिक्ने चिज चाहियो। त्यसो हुनाले आज हाम्रो चाहिँ 6.24% बढेको छ टोटल सङ्ख्यामा। हिजो हाम्रो 2662 थियो, त्यसमा 6.24 बढ्दाखेरि हाम्रो 63% प्लस साथीहरूले आज चाहिँ सिग्नेचर गर्नुभएको छ। साथीहरू अहिले पनि एयरपोर्टमा हुनुहुन्छ, गाडीबाट पनि आउने क्रम जारी छ। म संस्थापन हाम्रो विधानले चिन्दैन, पार्टीका नेताहरूलाई आग्रह गर्छु 66% भन्ने सुनियो, हामी 70 पुर्याएर देखाइदिन्छौँ। त्यसो हुनाले यो सङ्ख्या यति भयो। रह्यो दोस्रो, अब भोलि हाम्रो 9 बजे बन्द सत्र सुरु हुन्छ। 9 ग्रुपहरू हाम्रो छलफलमा रहनु भएको छ। भर्खरै कोशी प्रदेशको सिद्धियो, उहाँहरूले रिपोर्ट बुझाउनु भएको छ। अब त्यहाँको टिम लिडरले 9 बजे भोलि हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र सङ्कल्पहरू पास गर्छ। तेस्रो कुरा चाहिँ अब त्यसपछि के हुन्छ, तपाईँहरूको चासोको विषय छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ। आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन। अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ र नियमित महाधिवेशन अब 1-1.5 वर्षमा हुँदाखेरि अब मन नपर्ने, आलोचना गर्ने, हामी भन्दा फरक मत राख्नेहरू हाम्रा साथी हुन् भन्ने अवधारणाका आधारमा हामीले संरचना बनाउँछौँ। त्यसो हुनाले भोलि हामी निर्वाचनको प्रक्रियामा थाल्छौँ। हामी भोलि निर्वाचनको प्रक्रिया थाल्छौँ र भोलिको लागि बुक पनि, हल पनि बुक भइसकेको छ। अब निर्वाचन कति दिन लाग्छ हामीलाई त्यसको सेड्युल दिनुहोस् भनेको छौँ। भोलि हामीले निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही समितिहरू हामीले भङ्ग गर्नुपर्ने हुन्छ, किनभने अहिलेको निर्वाचन समितिलाई भङ्ग नगरिकन अर्को निर्वाचन जाँदैन। त्यसो हुनाले हलले सायद त्यसतिर पनि निर्णय लिन्छ। त्यो निर्णय लिएपछि निर्वाचनको प्रक्रिया आरम्भ हुन्छ। तपाईँहरूको केही प्रश्न छ भने पाउँ।
जस्तो आज अब बिहानको पत्रकार सम्मेलनपछि अहिले पार्टी सभापति, कार्यवाहक सभापतिको घरमा पनि तपाईँहरू अथवा द्वय गइरहनु भएको भन्ने कुरा छ। यो चाहिँ आधिकारिक के हो? उहाँहरू आउने सम्भावना चाहिँ अहिले त्यो प्रतिशतमा सङ्ख्या बढाए जस्तो उहाँहरू आउने सम्भावना चाहिँ कागजी रूपमा अथवा मानसिक रूपमा चाहिँ कति प्रतिशत बढ्यो?
अरू कुनै क्वेसन छैन।
अरू केही छ होइन, दिइहालौँ जवाफ, बिर्सिन्छ। दुईटा कुरा हाम्रो शर्त हो। पहिलो शर्त के हो? नेताहरूले हाम्रो सार्वभौमिकता, हाम्रो 40% महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्चतालाई, त्यो हाम्रो अधिकार हो, प्रेरोगेटिभ राइट्स हो। यो रुचि अरुचि, मान्छु मान्दिन, मलाई मन परेन, यो विधि ठिक छैन, यो हुकुमी, यो बेइमानी, यो बदमासी काङ्ग्रेसको इतिहासको कालखण्डमा कहिल्यै नभएको हाम्रो अनुहारमा कालो लगाउने कुराको स्वीकारोक्ति, यो हामीले गल्ती गर्यौं। तपाईँहरूको यो चिजलाई म स्वामित्व ग्रहण गर्छु, ओनरसिप लिन्छु। पहिलो शर्त हो, महाधिवेशन प्रतिनिधिको सार्वभौमिक अधिकारलाई म स्वीकार गर्छु, आत्मसात गरेँ भन्दाखेरि नेताहरू सानो हुनुहुन्न, उहाँहरूको हाइट बढ्छ, काङ्ग्रेस पार्टीको हाइट बढ्छ, अरू दललाई प्रेसर पर्छ। पहिलो शर्त। दोस्रो शर्त तपाईँहरूले बुझ्नुभएको छ, मलाई प्रश्न किन भन्न लाउनुहुन्छ, म राई गाउँको बाहुन, छुच्चो कुरा किन गरौँ धेरै। त्यसो हुनाले दोस्रो शर्त छ नीतिमा परिवर्तन, नेतामा परिवर्तन। हाम्रो पार्टीको नेता को हो त्यही लेखिदिनुहोस्, हाम्रो पार्टीको प्रमुख नेता को हो त्यही लेखिदिनुहोस्। त्यो चेन्ज नभइकन अब कुरा अगाडि बढ्दैन।
शेरबहादुर देउवा ल्याउनको लागि चाहिँ को को जानुभयो, के के गर्नुभयो भन्ने प्रश्न हो, त्यसको उत्तर आएन के?
शेरबहादुर देउबा हाम्रो अभिभावक हो, सभापति हो। उहाँले यो पार्टीमा झन्डै 60 वर्ष बिताउनु भएको छ। उहाँसँग हाम्रो कुनै दुश्मनी छैन। उहाँले लिने विचार र नीतिसँगको हाम्रो दुश्मनी हुन सक्छ अथवा हामी त्यससँग असहमत हुन्छौँ। हामी दुश्मन कसैलाई राख्दैनौँ, अरू दललाई त राख्दैनौँ। त्यसो हुनाले शेरबहादुर देउबासँग हाम्रो केही कुरा छैन। सभापतिसँग संवाद हुन्छ होइन, संवाद त राजनीतिको अन्तिम विषय हो नि। भेनेजुएलासँग पनि अमेरिकाले संवाद गर्नुपर्छ के, युक्रेनको युद्ध अन्त गर्न पनि संवाद गर्नुपर्छ। यो पार्टीभित्रको व्यवस्थापकीय समस्या हो। प्रणालीका समस्या केही छन् भने सुधार गर्न सकिन्छ। अहिलेको समस्या के हो पार्टीको? पार्टीको अझको समस्या नीतिको भन्दा पनि व्यवस्थापकीय कलात्मक कौशल नहुनु काङ्ग्रेसको सबभन्दा ठुलो समस्या हो। यो समस्या कसले ल्यायो त भन्दा यो समस्या ती प्रमुख पात्रहरूले लिएर आउनुभयो। नीतिविहीन यात्रा सत्ताका लागि कुनै पनि कम्युनिस्ट पार्टीसँग, बिहान पनि मैले भने काङ्ग्रेस पार्टीलाई दुई चिजबाट बचाउनु पर्यो, पार्टीभित्रको हामकर्ताबाट अनि कम्युनिस्ट वामकर्ताबाट, दुईटा कुराबाट काङ्ग्रेसलाई बचाए अगाडि बढ्छ। पार्टीभित्र एक थरी खाइरहने हामकर्ता छन् हो, अर्को कम्युनिस्टसँग मिलेर पनि खानै पर्ने ती वामपन्थीहरूलाई पनि बाहिर राखिदिनु पर्यो। त्यही कारण हामपन्थी र वामपन्थीबाट काङ्ग्रेसलाई जोगाउनुहोस्, सिद्धियो कुरा। यही हो मेरो।
एउटा कुरा तपाईँले भनेको कुरालाई हामीले थप फेरि पत्रकारहरूको माझमा एउटा सोध्न चाह्यौँ। अब तपाईँहरू दुई तिहाई नपुर्याई सभापति फेर्न पाइँदैन भनेको छ, दुई तिहाई लिएर आउनुहोस् हामी छोडिदिन्छौँ भनिएको छ, त्यसका बारेमा तपाईँहरूको दुई तिहाई पुगेको छ कि छैन त्यसको पनि एउटा क्वेसन चाहियो। दोस्रो कुरो, अब समग्र रूपमा नेपाली काङ्ग्रेसको हिजोको अवस्थामा छैन काङ्ग्रेस भन्ने कुरो बुझियो। अहिलेको जेनजी आन्दोलन पछाडिको हिजोको मासले त काङ्ग्रेस त काङ्ग्रेसै हो भन्ने कुरो देखाएको हुनाले तपाईँहरूले निर्णय गर्नका लागि अब कसरी जानुहुन्छ, यो निर्णय चाहिँ तपाईँहरूले कसरी लिएर जानका लागि तयारी हुनुहुन्छ, त्यसको बारेमा प्रश्न त भनिदिनु पर्यो नि त।
यो विशेष महाधिवेशन हो, यसले 51%लाई आकर्षित गर्छ र अविश्वासको प्रस्तावले 2/3लाई आकर्षित गर्छ। हामीले सभापति उप अविश्वासको प्रस्ताव राखेको होइन, हामीले सिङ्गो केन्द्रीय समितिले लिने नीति नेतृत्वका विरुद्ध राखेको हो। यो कुनै व्यक्ति उप छैन, नीति र नेतृत्व उप छ। त्यसो हुनाले यो तपाईँले राखेको प्रश्न चाहिँ अविश्वासको प्रस्तावको प्रश्न हो, त्यो आकर्षित हुँदैन।
सभापति र महामन्त्री द्वयसँग चाहिँ छलफल हुने भन्ने कुरा पनि अहिले चलिरहेको थियो। यहाँहरूबाट 4 बुँदे 5 बुँदे प्रस्ताव पनि गएको छ भन्ने सुनिरहेको छ, के हो अलिकति क्लियर?
हामी 71-1लाई चिन्दैनौँ। केन्द्रीय समितिमा सभापति र महामन्त्रीको के झगडा छ, महामन्त्री र सदस्यहरूको कुन कुरा मिलेन, के लेनदेन मिलेन, त्यो हाम्रो सरकारको विषय होइन। केन्द्रीय समितिको 70-1ले एउटा निष्कर्ष लिएर आयो भने हलसँग संवाद हुन्छ। हामी 72-2 का प्रतिनिधि हौँ, 40% हामी सदस्य हौँ।
हामी स्पष्ट पार्न चाहन्छौँ, महामन्त्री र सभापति छिटै मिल्नुहोस्, महामन्त्री र केन्द्रीय समिति छिटै बसोस्, तपाईहरुले एउटा निष्कर्ष लिएर छिटै आउनुहोस्, त्यसपछि हललाई तपाईहरु सुनाउनुहोस्।
विचार गरौँला।
होइन, हामी विचार गर्छौँ। यो सबै पार्टीकै कुरा हो, यो कसैको हाम्रो मात्रै कुरा होइन, यो काङ्ग्रेस बनाउने कुरा हो, काङ्ग्रेस मात्रै बनाउने कुरा होइन, यो मुलुक बनाउने कुरा हो, मुलुक मात्रै बनाउने कुरा होइन। हाम्रो गरिबी, भोकमरी, हाम्रो अशिक्षा, बेरोजगारी जुन शत्रुहरू हुन्, हाम्रा शत्रु मान्छे होइन, हाम्रो शत्रु त्यो मैले भनिरहेको विषय हो, त्यसका विरुद्ध लड्ने माध्यम हो काङ्ग्रेस पार्टी। यसलाई सच्याउने हो, यसलाई सुधार्ने हो। हामी अहिले प्रक्रियागत वैधानिक रूपमा यसलाई सच्याउन खोजिरहेका छौँ। हामी जबरजस्ती गर्दैनौँ। विधानको प्रक्रियामा काङ्ग्रेस पार्टीको सदस्य हुनुको नाताले भूमिका फरक छन्, सभापतिको भूमिका फरक छ, महामन्त्रीको भूमिका फरक छ, हामी महाधिवेशन र महासमितिको भूमिका फरक छ। तर हाम्रो रोल भने हाम्रो भूमिका एउटा कुरा भयो रोल, अर्को चाहिँ पोजिसन होइन, पोजिसन उहाँहरूको भयो, रोल हाम्रो एउटै हो। सदस्यको रोलमा हामी समान छौँ, भूमिकामा हामी फरक छौँ। नेताहरूले आफ्नो भूमिका अदा गर्नुहोस्, हामी सदस्यले आफ्नो भूमिका अदा गरिरहेका छौँ। भेट कहाँ हुन्छ? हलमा हुन्छ, हलमा हामी सधैँ छौँ। त्यसो हुनाले 71-1 आकर्षित हुनेसँग हामीलाई सरोकार भएन, छिटै मिलेर आउनु पर्यो, निर्णय लिएर आउनु पर्यो। 72-2 को हाम्रो शर्तहरू दुईटा अघि मैले भनिसकेँ, नीति र नेतृत्वको परिवर्तन र काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधिहरूको स्वाधीनतामाथिको स्वाधीनतालाई स्वीकार्ने कुरा।
अब महाधिवेशनको व्यवस्थापकीय पक्षको बारेमा थप अलिकति जानकारी गराइदिनु।
ल धन्यवाद साथीहरू है।
साथीहरूको केही प्रश्न छ भने राखिदिनका लागि महाधिवेशन सचिवालयका संयोजक आदरणीय मनोज मणि आचार्यजीलाई अनुरोध गर्छु र यसमा केही साथीहरूको प्रश्न छ भने त्यसपछि राखिदिनु होला।
आदरणीय पत्रकार साथीहरू,
यता बस्नुहुन्छ।
नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिनको बन्द सत्र चलिरहेको छ। बन्द सत्रको बारेमा यहाँहरूले दुवै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको राजनीतिक साङ्गठनिक विधानको बारेमा प्रस्तावहरू जे आए ती प्रस्तावलाई 9वटा समूह बनाएर छलफल जारी छ र ती 9वटाबाट आएका प्रस्तावहरूलाई टोली लिडरले टेबल गर्ने कुरा जुन थियो त्यो आज अलिकति छलफल लम्बिँदै जाँदा एउटै हलभित्र विभिन्न ग्रुपहरू एकै ठाउँमा बस्दै गर्दा अलिकति समस्या भयो, जसले गर्दा असहयोग भयो, जसले गर्दा अलिकति टिपोटको कुरामा अलिकति समस्या भइसकेपछि हामी आज रातभरि हाम्रो जो टोली नेता हुनुहुन्छ उहाँहरूले आएको प्रस्ताव तपाईँले कति याद गर्नु भएको छ, विधानको बारेमा, विधानमा जेनजीलाई केन्द्रीय नेतृत्वमा पुर्याउने बारेमा, त्यस पछाडि जनसम्पर्क समितिबाट नेतृत्वमा ल्याउने बारेमा, त्यस पछाडि आमूल अहिलेको परिवर्तित सन्दर्भमा शासकीय स्वरूपदेखि संविधानसँग जोडिएको विषयमा पनि प्रस्तावहरू आएको हुनाले यति गम्भीर विषयमा छलफल गर्नलाई समय अभाव भयो ग्रुपलाई र ग्रुपका केही महत्त्वपूर्ण साथीहरूले रातभरिमा ग्रुप तयारी गरेर भोलि बिहान 9 बजे बस्ने पहिलो बैठकमा ती ग्रुप लिडरहरूले आफ्ना ग्रुपका कुराहरू राख्नुहुन्छ र नीतिगत कुराहरू पास हुन्छ।
शासकीय स्वरूप
भोलि 10 11 यो रिपोर्ट के आयो भनेपछि त्यहाँको
अब नीतिगत कुरा पास भएपछि बाँकी के रह्यो? निर्वाचन, नेतृत्व। त्यसका लागि हामी अहिले पनि भनिरहेका छौँ, महाधिवेशनको समापनसम्म कङ्ग्रेस नेतृत्व आउँछ, आउनुपर्छ।
रिपोर्टको आधारमा बोल्नु पर्यो।
शेरबहादुर दाई आउनुहुन्छ, पूर्णबहादुर दाई आउनुहुन्छ, नेतृत्व आउनुपर्छ र यसको अपनत्व लिनुपर्छ, ल्याइदिनुहोस् भनेर हामीले अहिले पनि भनिरहेका छौँ। आज तपाईँहरू मार्फत अहिले पनि म भनिरहेको छु, हामी अभियानकर्ताको तर्फबाट पार्टी नेतृत्व अहिले पनि आएर यसको अपनत्व ल्याइदियोस्। यो नेपाली कङ्ग्रेसको रूपान्तरण, नेपाली कङ्ग्रेसको परिवर्तन खोजिरहेका छन् र तर कङ्ग्रेसको एकता पनि खोजिरहेका छन्। ती एकता खोजिरहेका काङ्ग्रेस बलियो भएन भने लोकतन्त्र बलियो हुँदैन र हामीले प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदैन। त्यसैले काङ्ग्रेस बलियो हुनुपर्छ र फागुन 21 को चुनावमा काङ्ग्रेस एक ढिक्का भएर निर्वाचनमा जानुपर्छ। त्यसका लागि काङ्ग्रेस एक ढिक्का बन्नुपर्छ भने देशैभरका आम कार्यकर्ताको पनि माग शुभेच्छा छ। त्यसैले हामी अझै पनि कोसिस गरिरहेका छौँ, हामीले अहिले पनि भनिरहेका छौँ, नेतृत्व आइदिनुहोस्, हलभित्र अपनत्व गरिदिनुहोस्। भोलिसम्म आउनुहुन्छ भने हामी विश्वस्त छौँ, आउनु भएन हलभित्र जे हुन्छ नियमित अधिवेशनले गर्ने काम जे हो त्यो विशेष अधिवेशनले गर्छ। हामी निर्वाचनको प्रक्रिया गरेर अगाडि बढ्छौँ। त्यो नहुन्जेलसम्म हाम्रो जे कार्यविधि प्रस्तुत भयो, मिडियामा अलिकति एक खालको फरक ढङ्गको गएछ क्यारे, बिहानको जो जुन हाम्रो कार्यविधि जे प्रस्ताव पारित भयो, यो विशेष महाधिवेशन पहिलो विशेष महाधिवेशन आयोजकले बोलाएको हुनाले हामीले आफै कार्यविधि बनाउनु पर्ने भयो। त्यसका कारणले गर्दा हामीले एउटा कार्यविधि बनाउँदै गर्दा हामी निर्वाचनमा जाँदै गर्दा पहिले खाली गराएर नै भर्ने होला नि त, होइन र? त्यसैले अहिले चलिरहेको छ। जब निर्वाचनको प्रोसेसमा जान्छौँ त्यो बेलामा खाली हुन्छ अनि निर्वाचनमा जान्छ। र भोलि फेरि पनि पत्रकार साथीहरूलाई 2 दिने कार्यक्रम हाम्रो 3 दिन भोलि पनि थप भएको छ। यहाँ हल पनि हाम्रो बुक गरिसक्यौँ, खानाको लागि पनि भनिसक्यौँ र चाहिँ होटलको लागि बस्नको लागि पनि व्यवस्था गरिसकेका छौँ। अब हामीले भोलि नीतिगत रूप पास भएपछि हाम्रो नेतृत्वको विषयमा हामी जान्छौँ। भोलि पनि पत्रकार साथीहरूलाई फेरि पनि हामी आमन्त्रण गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई साथ र सहयोग दिइरहनु भएको छ। हाम्रा आवाजहरू, महाधिवेशन प्रतिनिधिका आवाजहरू पनि तपाईँहरूले लिइरहनु भएको छ, बाइटहरू लिइरहनु भएको छ। हाम्रा पार्टीका साथीहरूले पनि खुलेर मनको हुटुटीलाई चाहिँ के अरे नदबाइकन बोलिरहनु भएको छ। त्यो तपाईँहरू जस्तो संचार जगतले तपाईँले त्यसलाई आम नागरिक, आम जनताको बिचमा तपाईँले ल्याइदिरहनु भएको छ। यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अब यति नै भने मैले अहिले
आज चाहिँ कति बजीसम्म जान्छ
केही प्रश्न?
आजको कार्यक्रम अहिले सकिसक्यो। अब हामी खानामा जान्छौँ। पत्रकार साथीहरूले पनि खाना खाएर गइदिनु होला अनुरोध गर्छु।
भन्न खोजेको? आजको अब सकेपछि भोलि बिहानबाट सुरु।
भोलि बिहान 8 बजीदेखि 9 बजीदेखि सुरु हुन्छ।
स्पष्ट रूपमा भनिदिनुहोस् न, नेतृत्व परिवर्तन गरेर अगाडि बढ्छ अथवा चाहिँ विशेष महाधिवेशनले यो पुरानै नेतृत्वलाई एकता हुने अवस्था आउँदाखेरि पुरानो नेतृत्वलाई चाहिँ स्वीकार गर्छ?
तपाईँहरूले दुईटा कुरा सुन्नुभयो कि मैले दुईटा कुरा भने। पार्टीको पुरानै नेतृत्व, अहिलेकै नेतृत्व, पुरानो नभनौँ, अहिलेकै पार्टी सभापति शेरबहादुर दाई, कार्यवाहक सभापति पूर्णबहादुर खड्का भएको केन्द्रीय समितिले आएर अपनत्व लिएर अगाडि बढेपछि एउटा कुरातिर जान्छ। ल्याइदिएन, हलभित्र बन्द क्षेत्र सत्रमा गइसक्दै गर्दा फेरि हामी छलफल बहस मन्थन गर्छौँ, जे निष्कर्ष निस्किन्छ फेरि हामीले कार्यविधिमै हामीले के राखिसकेका छौँ, हामी नेतृत्व पनि हामी चेन्ज गर्छौँ भनेर भनिसकेका छौँ त। त्यो कारणले हामी त्यो वेतिर हामी जानुपर्छ। त्यो त।
यसलाई अलिकति बुझाउँ म। अहिले हामी 54% निवेदक छौँ होइन। हामीले निम्ता कतिलाई दिएका छौँ? सभापति चाहिँ सबैलाई 100लाई दिएका छौँ। तर सहभागितामा 100 त 100 साथीहरू आउनु भएको छैन। यो लुकाउने कुरा भएन नि त, यो लुकाउनु पर्दैन नि त, मैले लुकाएर लुक्दैन नि त। नाङ्गो भइसकेपछि एउटा राजा नाङ्गो भएको कुरा बच्चाले मात्रै भन्छ नि त। अब मैले त्यो भन्नु त्यहाँभन्दा त मैले भन्न सक्दिनँ। त्यसो हुनाले सभापति आउने भनेको, कार्यवाहक सभापति आउने भनेको हाम्रो निम्तालाई स्वीकार गर्ने हो। हामी सम्झन्छौँ यहाँ सहभागी नहुने साथीहरू पनि त्यो समयमा यहाँ आइपुग्नुहुन्छ या उहाँले त्यसको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसपछि यो के हुन्छ, 100%मा भयो, केन्द्रीय समितिले नै बोलाएको भयो। केन्द्रीय समितिले बोलाउने भएपछि के होला, मनोजजीले उठाएको विषय त्यो होला कि केन्द्रीय समितिले ल्याउने प्रस्तावहरू हुने भए ती प्रस्तावहरू हाम्रा चाँडा त छँदैछन्, हाम्रो प्रस्ताव त अगाडि बढिसक्यो। थप केन्द्रीय समितिको यसमा केही थपघट गर्नुपर्ने कुरा भए उहाँहरू आउँदा एउटा परिस्थिति बन्यो। तर हलको मुड त्यो छैन, म फेरि दोहोऱ्याएर भन्छु, तर महाधिवेशन प्रतिनिधिहरूको मुड त्यो छैन। किन छैन? महाधिवेशन प्रतिनिधिहरू चाहिँ अपमानित भएको महसुस गरेका छन्। अपमान किन गरियो? त्यही विधानले सभापतिलाई सम्मान हुने, त्यही विधानले अरू सदस्यहरूको सम्मान हुने, त्यही विधानबाट हामी पनि महाधिवेशन महासमिति भएका नेताहरू जिल्लाका नेतै हौँ। हामीले पनि दुईचोटि टिकटै पाएको उहाँहरूको हातबाट। हामी पनि निर्वाचित भएरै आएका मान्छे पदाधिकारी छौँ। गुम्दै नगुम्ने पूर्व सभापति हुँ म पनि खोटाङको, मर्दा चार तारे झन्डा पाउँछु। त्यसो हुनाले यो पहिले यो पद घुम्दैन कहिले काङ्ग्रेस रहन्जेल भने नघुम्ने पद बोकेर बसेका थुप्रै मान्छे छौँ हामी, छौँ कि छौँ न भने त्यो अपमान गर्ने अधिकार उहाँहरूलाई हुँदैन। पार्टीभित्र कसैलाई अपमान गरेर काङ्ग्रेस पार्टी सम्मानित हुँदैन। उहाँहरूले आफ्नो सदस्यलाई घरमा मैले छोरालाई अपमान गरेर, मेरो श्रीमतीलाई अपमान गरेर घरको सम्मान नभए जस्तो पार्टीभित्र पनि सबै सदस्यको सम्मान हुँदा नै हाम्रो नेतृत्वको सम्मान हुने हो। त्यसो हुनाले हामी उहाँहरूलाई यो स्वामित्व ग्रहण गर्न भनिरहेका छौँ, बिन्ती गरिरहेका छौँ, अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। तर हाम्रा अनुरोधहरू कमजोरी ठान्नु भएन। छोराले उठाएका राम्रा प्रश्नहरू, सदस्यले उठाएका राम्रा प्रश्नहरूको सन्दर्भमा गम्भीर होइदिनु पर्यो। यो उहाँको निजी विषय होइन, यो मुलुकको विषय हो, यो समाजको विषय हो, यो सामाजिक चेतनाको प्रश्न हो, यो विद्रोही चेतको प्रश्न हो। त्यसो हुनाले यहाँहरूले ध्यानपूर्वक भन्नुपर्छ, हाउसको मुड त्यो छैन। हाउसको मुड अहिले पनि मनोजीलाई कति प्रेसर पर्यो, मलाई त यो सूचना र प्रचार प्रसार दिनुभएको छ, मलाई सोध्छन् साथीहरू, ए खै के गरेको यो, खै के गरेको। त्यस कारणले अब यो जवाब दिन भोलिदेखि सकिँदैन। त्यसो हुनाले भोलिबाट नेतृत्व आउँछ आउँछ, आउँदैन निर्वाचनमा जान्छ।
हस्, सबै साथीहरूलाई धन्यवाद।
धन्यवाद।
भोलि बिहान फेरि 8 बजे 9 बजेपछि सबै साथीहरूलाई उपस्थित हुन अनुरोध गर्छौँ।